फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनमा झापाको क्षेत्र नम्बर 5 साँच्चै नै चर्चामा आएको छ। हुन त देशका सबै निर्वाचन क्षेत्रको चर्चा हुन्छ नै, तर झापाको क्षेत्र नम्बर 5 यसर्थ पनि चर्चामा छ कि त्यहाँबाट पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली एकजना उम्मेद्वार छन् भने काठमाडौँ महानगरपालिकाबाट भर्खरै राजीनामा दिएका रासपाका उम्मेद्वार बालेन्द्र शाह बालेन अर्का उम्मेद्वार छन्। हुन त त्यो क्षेत्रमा अरू पनि उम्मेद्वारहरू छन्, तर चर्चामा रहेका यी दुई अनुहारहरू वास्तवमै अहिले 5 नम्बर क्षेत्र मात्रै होइन, झापाको देशकै चर्चित निर्वाचन क्षेत्रका दुईजना चर्चाका अनुहार पनि रहेका छन्। नमस्कार, म जीएन शर्मा। प्रतिनिधि सभाको निर्वाचनमा देशकै सबै निर्वाचन क्षेत्र र त्यहाँका उम्मेद्वार स्वभावैले चर्चामा आउँछन्, तर झापाको क्षेत्र नम्बर 5 यसर्थ पनि चर्चामा छ कि त्यहाँबाट दुईजना त्यस्ता अनुहारहरू छन् जो एकजना पूर्व प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी शर्मा ओली, अर्का काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर बालेन्द्र शाह बालेन रासपाबाट उम्मेद्वार बनेका छन्। र पहिलो पटक भन्नुपर्छ भदौ 23 र 24 पछि जेएनजे आन्दोलन पछाडि केपी शर्मा ओलीलाई स्थान हद थियो, तोकिएको थियो र पछि त्यो स्थान हद फुकुवा भयो र भदौ 23-24 पछाडि पहिलो पटक एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री आफ्नो निर्वाचन क्षेत्रमा मनोनयनका लागि भनेको उम्मेदवारी दर्ताका लागि आज सिधै काठमाडौँबाट झापा आए। उनलाई झापामा भव्य रूपमा कार्यकर्ताहरूले स्वागत गरे, भव्य स्वागत भयो आफ्ना पार्टी अध्यक्षको, पूर्व प्रधानमन्त्रीको। नेकपा एमालेका झापा जिल्लाभरिका धेरै कार्यकर्ताहरू चन्द्रगढी विमानस्थलमा उपस्थित भएर जिन्दाबाद भन्दै केपी ओलीको पक्षमा भनौँ, KP Oli we love you KP बा भन्दै पनि भव्य स्वागत गरे। र पहिलो पटक भनेको यो 23 र 24 पछाडि भदौ पहिलो पटक ओली झापामा आएका हुन् र उनी निकै पुलकित पनि देखिन्थे आफ्ना सयौं कार्यकर्ताहरू विमानस्थलमा उपस्थित भएर नाराबाजी गरिरहँदा। उता काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर भर्खरै हिजै मात्रै उनले राजीनामा दिएका थिए बालेन्द्र शाह बालेन पनि आज जनकपुर पुगे। उनलाई पनि त्यस्तै भव्य स्वागत भयो जनकपुरमा। रासपाका कार्यकर्ताहरूले, रासपाका शुभेच्छुकहरूले जनकपुरको एउटा सभालाई सम्बोधन गर्न गएका बालेन्द्र शाहलाई त्यहाँ भव्य स्वागत भयो। जस्तो क्षेत्र नम्बर 5 का एकजना एमालेका उम्मेद्वार केपी ओलीलाई चन्द्रगढी विमानस्थलमा स्वागत गरिएको थियो, भव्य स्वागत गरिएको थियो, त्यस्तै भव्य स्वागत जनकपुरमा पनि त्यही क्षेत्र नम्बर 5 का अर्का उम्मेद्वार बालेन्द्र शाहलाई गरियो। फरक यति हो, केपी ओली सिधै चन्द्रगढी विमानस्थल आए र एमालेका अनुसार भन्नुपर्दा एमालेका कार्यकर्ताका अनुसार उनी दमकमा जान्छन् भनेको अब निर्वाचन क्षेत्र निर्वाचन कार्यालय त्यतै भएकाले भने बालेन्द्र शाह आफ्नो निर्वाचन क्षेत्रमा भन्दा पहिला उनी जनकपुरको एउटा आमसभालाई सम्बोधन गर्न पुगे र सायदै उनी पनि भोलिसम्ममा भनेको भरेसम्ममै भन्नुपर्छ आजै दमक आउन सक्छन् र भोलि मनोनयनको दिन छ। यी दुईटै चर्चामा आएका केपी ओली प्रधानमन्त्री जसलाई देश विदेशले पनि चिन्छ, पटक पटक प्रधानमन्त्री भइसकेका, नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा चिनिएको नाम, अहिले पनि नेकपा एमालेका अध्यक्ष, त्यस्तै देशले नै चिनेको नाम बालेन्द्र शाह बालेन। र यो क्षेत्रमा विशेष गरेर मैले अस्ति पनि भनेको थिएँ, एमालेको सङ्गठन राम्रो छ, त्यहाँ नेपाली काङ्ग्रेसको पनि सङ्गठन राम्रो छ। रासपा आफ्नो स्थापनाको छोटो समयमै स्थापित भयो, पहिलो पटकको चुनावमै उसले निकै सिट जितेर गयो र त्यहाँ रासपाको तर्फबाट बालेन्द्र शाहले उम्मेदवारी दिने भएका छन्। र विशेष गरेर अरू पनि राजनैतिक दलका उम्मेदवार त्यहाँ छन्। नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ, अब सुमन सिंह पौडेल नेकपा माओवादीबाट नेपाली काङ्ग्रेसको टुङ्गो भइहालेको देखिँदैन, तर चर्चाका यी दुईटा अनुहारको एउटा भर्सेस अर्को जस्तो देखिएको छ। र यो चर्चा यसरी पनि भएको छ कि बालेन्द्र शाह काठमाडौँमै उनी चर्चित थिए भनेको त्यो महानगरका मेयर भइसकेका मान्छे त्यतैबाट चुनाव लड्दा पनि हुन्थ्यो अथवा उनको गृह जिल्ला महोत्तरीबाट पनि चुनाव लड्दा हुन्थ्यो। तर क्षेत्र नम्बर 5 मै बालेन्द्र शाहले उम्मेदवारी दिनु भनेको वास्तवमै केपी ओलीसँगै प्रतिस्पर्धा गर्नु हो भनेर भन्न सकिन्छ। तर बालेन्द्र शाह रासपाको नाममा क्षेत्र नम्बर 5 मा आउँदैमा र उनी महानगरको चर्चित मेयर बन्दैमा उनले जित्छन् भन्ने पनि छैन। केपी ओली पूर्व प्रधानमन्त्रीको नाताले र एमालेको अध्यक्ष र पटक पटक त्यही क्षेत्रबाट जितेको हिसाबले उनैले पनि जित्छन् भन्न सकिँदैन, किनभने अरू पनि युवा उम्मेद्वारहरू छन्। नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ, नेकपा माओवादीबाट सुमन सिंह पौडेल। र निर्वाचन भनेको सङ्गठनको आफ्नो ठाउँमा कुरा छ, पार्टीको प्रभावको आफ्नो ठाउँमा कुरा छ, तर जनताले भरोसायोग्य उम्मेद्वार छुट्टै छुट्याएका पनि हुन्छ। र अहिलेको समयलाई हेर्ने हो भने त्यहाँ केपी ओलीले पटक पटक जितेको निर्वाचन क्षेत्र, रासपा उठ्दै गरेको क्षेत्र, काठमाडौँका मेयर निर्वाचन लड्न आइरहेको क्षेत्र र त्यो सँगसँगै दुईटा युवा रञ्जित तामाङ र सुमन सिंह पौडेल, उनीहरू पनि एउटा नयाँ उभारका साथ नयाँ अनुहार लिएर उपस्थित भइरहेको समयमा म यो भन्दिनँ कि केपी ओलीले पटक पटक निर्वाचन जितेको क्षेत्र हो त्यसकारण केपी ओलीले नै चुनाव जित्छन् भनेर। म यो पनि भन्दिनँ कि काठमाडौँका मेयर बालेन शाहले काठमाडौँमा चुनाव जितेका थिए र अब उनी चर्चित भए, सबैले चिन्छन् उनलाई, त्यो हिसाबले झापाको क्षेत्र नम्बर 5 मा आएर उनले पनि चुनाव जित्छन्, म त्यो पनि भन्दिनँ। र रञ्जित तामाङ र सुमन सिंह पौडेलहरूको जनमत पनि कम छ पनि म भन्दिनँ, किनभने उनीहरू अझ युवा उभारका साथ एउटा कम्युनिस्ट आन्दोलनबाट उठेका युवाहरू र त्यहाँका जनताले, त्यहाँका मतदाताले कसलाई रुचाउँछन्? अब नेपाली काङ्ग्रेसको अहिलेसम्म नाम सार्वजनिक भएको छैन, यो कार्यक्रम तयार गर्दासम्म राप्रपाको पनि हामीलाई जानकारी छैन। तर अहिले देखिएका अनुहार र चर्चामा रहेका अनुहारमा केपी ओली, बालेन्द्र शाह, रञ्जित तामाङ, सुमन सिंह पौडेल। अब केपी ओलीलाई विश्वास गर्छन् कि बालेन्द्र शाहलाई विश्वास गर्छन् कि रञ्जित तामाङलाई विश्वास गर्छन् कि सुमन सिंह पौडेललाई विश्वास गर्छन् भनेको कसलाई भरोसा गर्छन् त्यहाँका मतदाताले? पटक पटक जितेका केपी ओलीलाई फेरि जिताउँ भन्छन् कि काठमाडौँका मेयर भइसकेका बालेन्द्र शाहलाई क्षेत्र नम्बर 5 बाट पनि जिताउँ भन्छन् कि होइन? दुईटा नयाँ अनुहार, दुवै युवाहरू कम्युनिस्ट आन्दोलनबाट उठेका हुन् र दुवै त्यो ऊर्जा बोकेका युवा हुन्, एउटा रञ्जित तामाङ, एउटा सुमन सिंह पौडेल, तीमध्ये एउटालाई रोज्छ, किनभने निर्वाचन हो, हरेकसँग आफ्नो मत अधिकार सुरक्षित रहेको हुन्छ र अबका नागरिक, अबका जनता, अबका मतदाता भनेका कसैका कुरा सुनेर होइन, कुनै चर्चाका अनुहारलाई मात्रै हेरेर होइन, दूरदराजमा रहेका जनता पनि, नागरिक पनि अब सचेत छ, कसलाई मतदान गर्दा हाम्रो हित हुन्छ, कसलाई मतदान गर्दा देश र जनताको पक्षमा तिनीहरूले बोल्छन् र हिजो बोलिरहेका थिए, आज बोलिरहेका छन् र भोलि पनि बोल्नेछन् भनेर। तर जे भए पनि क्षेत्र नम्बर 5 मा भनौँ न सञ्चार माध्यमले पनि, सामाजिक सञ्जालले पनि अलि बढी चर्चामा ल्याएका नाम भनेको ती अनुहार देशले पनि चिनेको र विदेशले पनि चिनेको केपी ओली र बालेन्द्र शाहको भएकाले चर्चा उनीहरूको छ। र जसरी आज केपी ओलीलाई चन्द्रगढी विमानस्थलमा सयौं एमालेका कार्यकर्ताले भव्य स्वागत गरे, त्यसै गरी जनकपुरमा पनि बालेन्द्र शाहलाई रासपाका कार्यकर्ताले स्वागत गरे। अब सायद भरे भोलि बालेन्द्र शाह क्षेत्र आफ्नो क्षेत्र चुनाव लड्ने क्षेत्रमा आउँदा त्यस्तै स्वागत होला। र रञ्जित तामाङ र सुमन सिंह पौडेल पनि लागिरहेका छन् आफ्नो क्षेत्रबाट, भनेको आफ्ना मुद्दा बोकेर आफ्ना एजेन्डा लिएर उनीहरू पनि लागेका छन्। अब फैसला क्षेत्र नम्बर 5 का जनताले कसलाई गर्छन्, यो उम्मेद्वारलाई हामीले जितायौँ भने हाम्रो हित हुन्छ, हाम्रो पक्षमा बोल्छ भनेर पनि त्यो समय पर्खनु पर्नेछ। तर जे होस्, केपी ओलीलाई झापामा आज भव्य स्वागत भयो, त्यसै गरी बालेन्द्र शाहलाई पनि भव्य स्वागत भयो। चर्चामा आएका यी नामहरू केपी ओली, बालेन्द्र शाह, रञ्जित तामाङ, सुमन सिंह पौडेल, क्षेत्र नम्बर 5 का जनताले कसलाई रोज्छन्? हामी क्षेत्र नम्बर 5 लगायत झापाका अन्य निर्वाचन क्षेत्र र समग्र देशको निर्वाचनका परिस्थिति अवस्थाका बारेमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। र झापा यसकारण पनि भनौँ न क्षेत्र नम्बर 5 यसर्थ र यसकारण पनि चर्चामा रहेको छ कि सिधा देखिएको केपी ओली र बालेन्द्र शाहको प्रतिस्पर्धा भए पनि त्यहाँ काङ्ग्रेस आउन बाँकी छ, राप्रपाको कुरा छ, अरू राजनैतिक दल छन्, नेपाली कम्युनिस्ट पार्टीबाट रञ्जित तामाङ छन्, सुमन सिंह पौडेल छन् नेकपा माओवादीबाट। अब जनताले रोज्छन् कसलाई, त्यो जनताकै हातमा छ।